देशको जनमत नेपाली मनको मत इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभको यो विशेष प्रसारणमा यहाँलाई स्वागत छ। म सचिन पोखरेल। आदरणीय दर्शकवृन्द, इलेक्सन एक्सप्रेसको यो प्रत्यक्ष प्रसारणबाट अहिले हामी सुनसरीको कोशी गाउँपालिका वडा नम्बर 7मा आइपुगेका छौँ। यो विशेष गरी कोशी गाउँपालिकाको सन्दर्भमा कुरा गर्दा मुस्लिम समुदाय र यादव समुदाय लगायत
मिश्रित समुदायको बसोबास रहेको यो बस्ती
गरिएको देखिन्छ। हामी यो गाउँपालिकाको अत्यन्तै एउटा चाहिँ यो पिछडिएको एउटा बस्तीमा हामी यहाँ आइपुगेका छौँ र आगामी फागुन 21 गते हुने जुन यो निर्वाचन छ, निर्वाचनको सरगर्मी यो बस्तीमा कस्तो छ भनेर चाहिँ हामी यो प्रत्यक्ष प्रसारणको क्रममा छौँ। यहाँ यो क्षेत्रका आम सर्वसाधारणहरू, विभिन्न पेसाकर्मीहरूको यहाँ उपस्थित रहेको छ। राजनीतिक दलका व्यक्तित्वहरू मात्र होइन, यहाँ चाहिँ अहिले भर्खरै हामी यो प्रत्यक्ष प्रसारण अगाडि बढाउँदै गर्दा यहाँ चाहिँ यो क्षेत्रका एकजना उम्मेदवार पनि यहाँ उपस्थित भइसक्नु भएको छ। हामी यो क्षेत्रका केही सर्वसाधारणहरू, राजनीतिक व्यक्तित्वहरू र उम्मेदवार समेतसँग चाहिँ यो प्रत्यक्ष प्रसारणमा हामी यहाँ कुराकानी गर्दैछौँ र यो क्षेत्रमा चुनावी सरगर्मीको सन्दर्भ, समस्याहरू के छन्, जनअपेक्षा अनुरूपका कामहरू चाहिँ भएका छन् छैनन् र आगामी निर्वाचनमा आफ्नो मत दिँदै गर्दा कस्तो उम्मेद्वारलाई चाहिँ उहाँहरूले जिताउने हो, त्यो विषयवस्तुमा हामी कुराकानी गर्न गइरहेछौँ। म सर्वप्रथम तपाईँसँगै कुराकानी गरेँ। यो क्षेत्र चाहिँ जुन हिसाबले यो किसानहरूको बाहुल्यता भएको क्षेत्र तर लामो समयदेखि पिछडियो भन्ने कुरा देखिन्छ। तपाईँ यहाँको समस्याहरूको बारे बताइदिनुहोस् न सुरुमा।
यहाँको समस्या पटक पटक म पहिला पनि हाम्रो इन्जिनियर साहबलाई पनि अवगत गराएकै कुरा हो। किसानको ठुलो समस्या छ। यहाँ किसानले के गर्छ भने किसानले जति उत्पादन गरेका बाली नालीहरू जुन छ त्यसमा 20% जति मार्जिन छ, त्यो 20% पनि यहाँ यत्रो क्षति गर्छ अर्नाले, सुगरले, हात्तीले। त्यसको संरक्षण अहिलेसम्म कसैले गर्न सकेको छैन। वाचा मात्रै गरेको छ तर कार्यान्वयनमा कसैले गर्न सकेको छैन। यी कुरा हम पहिल्यैदेखि उठाएको छ तर अहिलेसम्म त्यो समाधान हाम्रो किसानको लागि छ। र सिँचाइको पनि ठुलो समस्या छ, त्यो पनि अहिलेसम्म किसानलाई उपलब्ध भएको छैन।
बाटोहरूको अवस्था चाहिँ कस्तो छ?
बाटोहरूको अवस्था त अलिकति त्यो रिपेयरिङ गरेको छ, तर अहिलेको अवस्थामा चुनावी माहौल बनाएर यो के भन्छ केराबारीदेखि रामटोलदेखि लिएर केराबारीको यो चुनावी माहौल बनाएर यो काङ्ग्रेस सभाले भर्खर अहिले त्यो बाटोलाई रिपेयरिङ गरेको छ। यो चुनावी जनतालाई आँखामा धुल छिट्नको लागि यो देखावटीको लागि मात्रै पनि गरेको छ। यो अहिले सबलाई थाहा भएको कुरा हो।
भनेपछि निर्वाचनको पूर्व सन्ध्यामा यस किसिमका चाहिँ विकासका कामहरू देखाएर यो चाहिँ जनताप्रति चाहिँ यो आँखामा छारो हाल्ने काम प्रारम्भ भएको भन्नुभयो
हो? हजुर हजुर, जनतालाई लोभ्याउनको लागि मात्रै यस्ता कामहरू गरेको छ। अहिले प्रत्यक्ष लाइभमा हाम्रो सतोहन पण्डित पनि छ, उहाँको घरमा पनि केही नभनिकन आफ्नै मनले ग्राभेल गरिदिएको छ। उहाँ प्रत्यक्ष हुनुहुन्छ सतोहन पण्डित।
यो हामी यो अहिले एभिन्युज खबरको यो प्रत्यक्ष प्रसारणबाट चाहिँ यो बस्तीबाट हामी तपाईँहरूले चाहिँ यो अहिले देश विदेशका सर्वसाधारणले हेरिरहनु भएको छ। एउटा चिज बताइदिनुहोस् न, म तपाईँसँग कुरा गर्न चाहेँ, हिजोका नेताहरूले यो क्षेत्रबाट तपाईँहरूले मत दिनुभएको मान्छेले सोचे जस्तो काम गरेन भन्ने तपाईँहरूको कुरा छ। यहाँका समस्याहरू त कोशी टप्पु वन्यजन्तु आरक्षबाट आउने चाहिँ वन्यजन्तुहरूको समस्यादेखि लिएर चाहिँ शिक्षा, स्वास्थ्य, चाहिँ सिँचाइ, खाने पनि हरेक कुराहरू, बाटोघाटोका समस्याहरू छन्। किन उहाँहरूले काम गर्नु भएन होला, के लाग्छ तपाईँलाई?
कार्की 10 वर्ष जितले ना, रोडमा चुनाव खातिर रोडमा मात्रै काम होइ छै ना। बिजली खातिर अखनी मेन समस्या एहिठिना छै बिजली के। किसान के एकदम पूरा तार डबल फेज लगबै छै तब भी मोटर नहि चलि रहल छै। एहिठिना एकदम बार बार गाउँपालिका अध्यक्ष के हमरा आरके कहै छियै रोड में अखनी पिच में तुरंत बाटो में लगानी लागि जाइ छै, जतऽ ओकरा अथी मिल रहल छै कमीशन। एहिमे कहै छै कि बिजली में हमरा राखैये नहि मिलै छै बिजली के। एकदम हमरा मेन बात छै कि किसान के समस्या छै हमरा। और कुछ हाथी आरना सुगर के तऽ 10 बरस जगदीश कुशिया जितले वएह बात भेलै, कार्की 2 बेर जितले वएह बात भेलै। हाँ ई कए दै छै ओ कए दै छै, ओकरा फोकटिया घेरा लगा दै छै, तार लगा दै छै, हाथी ओकरा मानै नहि छै तोड़ि के। अखनी देखियौ ने, अखनी भोर के हमरा आरना एना 10 गो खा रहलियै। सुगर देखियौ पूरा मकई में पानि दै छै, एकदम पूरा कोड़ि के सुगर के अथी कए दै छै, एकदम मकई गिरा दै छै। हमरा मेन समस्या किसान के समस्या के हमरा आरके समस्या बुझे वाला अखनी कोई नहीं छै एहिठिना। की एकटा दीपक सर आयल छै एहिठिना, आब एकरो कहै छियै एक बेर सबके देख देलियै, एक बेर एकरो देखै छियै की करि दै छै हमरा आरके।
एतबी बात हम कहै छी। मेन हमरा
पक्कै पनि दर्शकवृन्द, जसरी यो ठाउँबाट यो भूगोल जहाँ यो सुनसरी जिल्ला आफैमा विकासको क्रममा अगाडि बढेको भनेर हामी भन्छौँ, तर यो बस्तीमा यो ठाउँबाट हामी प्रत्यक्ष प्रसारण गरिरहँदा यहाँ देख्न सकिन्छ कि विकासले लगभग लगभग 0% प्रगति गरेको छ। समस्या समस्या छ, जनताका चाहिँ आम चाहिँ जुन यो चाङका चाङ समस्याहरू भइरहँदाखेरि चाहिँ अपेक्षा गरे अनुरूपको चाहिँ कामहरू हुन सकेन। विगतका उम्मेद्वारहरू जसलाई यो क्षेत्रका चाहिँ सर्वसाधारणले मत दिएर चाहिँ जिताउनु भयो, मैले अघि पनि यहाँसँग बताएँ कि 2051 सालमा गिरिजादत्त कोइराला यही क्षेत्रबाट निर्वाचित हुनुभएको हो। त्यसबाहेक अहिलेसम्म 79 सम्मको निर्वाचनमा आइपुग्दाखेरि चाहिँ जो व्यक्तिहरू यहाँबाट चाहिँ जितेर केन्द्रीय सङ्घीय सरकारमा मन्त्री हुनुभयो, प्रदेशमा मन्त्री हुनुभयो, तर सोचे जस्तो यहाँको चाहिँ विकासले प्राथमिकता पाएन भन्ने उहाँहरूको पीडा छ। म तपाईँसँग अलिकति कुराकानी गर्न चाहेँ, किन विगतमा तपाईँ हामीले मत दिएका मान्छेहरूले यो देशको समृद्धिको लागि विकासका लागि काम नगरेको होला, के भन्नुहुन्छ?
म त सर्वप्रथम के भन्न चाहन्छु भने यहाँ हाम्रो यो नेपालमा भएको मतदाता र यहाँको जनताले जति विश्वास गरियो झन् त्यति नै खाल्डोमा गइरहेछन्। 2047 सालदेखि नै हाम्रो कृष्ण प्रसाद भट्टराई प्रधानमन्त्री र अहिलेको 2082 आउँदा सुशीला कार्की हुँदा यो दरमियान 35 वर्षको दरमियानमा 30वटा प्रधानमन्त्री फेर्न यो जनताले त्यो भोट दिएको होइन। कमसेकम 5 वर्षको लागि एउटा प्रधानमन्त्री चुनाव जनताले त्यो अब को माथि विश्वास छ, कसरी विश्वास हुन्छ, त्यो जनता र नेताको बिचको नङ मासुको सम्बन्धले गर्दा अहिले हामी जति लागेका छौँ यहाँ कोशीको अब 4 नम्बर क्षेत्रको कुरा गर्दाखेरि लगभग अब तपाईँले भन्नुभयो अघि गिरिजा प्रसाद कोइराला, अनि गिरिजा प्रसाद कोइराला त यो देशको कतिचोटि प्रधानमन्त्री बनिसक्यो, तर अहिले जुन यही क्षेत्रबाट क्यान्डिडेट भएर आएको छ ज्ञानबहादुर कार्की दूरसञ्चार मन्त्री हुनुहुन्थ्यो, कानुन मन्त्री हुनुहुन्थ्यो, किन त हाम्रो कोशी टप्पुको कानुन फेर्नु भएन? किन अहिले त तपाईँ किसानहरू पीडामा छ।
किसानहरू पीडामा छ।
अहिले तपाईँ नेटको समस्या, तपाईँकै आफ्नै मोबाइलमा नेट छैन, वाइफाई जडान गरेर गरिराख्नु छ भने त तपाईँ आफै योग गर्नु के, तपाईँ आफै विचार गर्नु जनतालाई कति पीडा भएको छ नि। जब तपाईँहरूलाई यहाँ धुलोमा पुरा यस्तो छ बाटो घाटो, अब चुनावी माहौलमा दुई चारवटा उसको अब कार्यकर्ता भनौँ चम्चा भनौँ गएर स्कुलका छाना हराउँछन्, कोशीमा यस्तो विकास। अरे बाबा योभन्दा अगाडि कहाँ गएको थियो? 8 वर्ष त 9 वर्ष चलाएको नि ज्ञानबहादुर कार्कीले, जगदीश प्रसाद कुसियतले 5-5वटा मन्त्रा चलाएको थियो, त कहाँ गयो त? त्यतिखेर के दिमाग फुरेन, दिमाग काम गरेन, के आँखामा के पट्टी कालो पट्टी लगाएर बसेको थियो र त्यति अगाडि 8 वर्ष के हेरेर बसेको थियो? आज चुनावी माहौल आउँदा काका मामा भान्जा भान्जी भनेर भोट लिने, अनि फेरि गएर यही जनतालाई कोशीको मात्रै, म कोशी गाउँपालिकाको मात्र एउटा पीडा भन्न चाहन्छु, अहिलेसम्ममा 47 जना युवा युवतीलाई हात्तीको आतङ्कले मृत्यु भएको छ। त्यो 47 जनाको त्यो परिवारलाई तपाईँहरू गएर सोध्नुहोस् वास्तवको उसको पीडा के छ। र यहाँको कोशीको एउटा मूल समस्या भनेको हाम्रो यहाँ किसानको लागि अब यत्रो मेहनत गरेर इन्डियाबाट बिउ बिजन खाद मल ल्याएर यहाँ जब काट्ने बेला आउँछ अर्ना त बन्देल त हात्ती, त्यो हात्तीको वर्षौँ वर्ष आइरहेको छ क्षतिपूर्ति 2000 4000, के मान्छेको ज्यान जाँदाखेरि के 10 लाख मात्रै मूल्य हो त?
पक्कै पनि दर्शकवृन्द, जसरी यो बस्तीमा आएर हामी सर्वसाधारण व्यक्तिहरूसँग यहाँका स्थानीयवासीसँग कुरा गरिरहेको छौँ, पीडै पीडा छ, तर यी पीडालाई तपाईँहरू दर्शकहरू, आम दर्शक जो देश विदेशबाट यो एभी न्युज खबरको यो प्रत्यक्ष प्रसारणबाट हेरिरहनु भएको छ, एकचोटि सोच्नुहोस्, यो बनावटी पीडा होइन, यो बनावटी कुरा होइन। यो क्षेत्रमा जति समस्याहरू छ आङ नै एक खालको चाहिँ जिरिङ्गो हुने खालका समस्याहरू छन्। तर विगत लामो समयदेखि अघि यहाँले पनि बताउनु भयो, तपाईँ हामीले प्रत्यक्ष रूपमा भोग्यौँ कि दर्जनौँ प्रधानमन्त्री र दर्जनौँ सरकार परिवर्तन भयो, तर विकासको अवस्था जस्ताको तस्तै छ। म फेरि यो कार्यक्रमबाट यहाँहरू समक्ष बताइरहेको छु कि म यस्तो भूमिमा छु जहाँ नेपाली काङ्ग्रेसका सभापति पूर्व प्रधानमन्त्री जो पटक पटक प्रधानमन्त्री बन्नुभयो, हुन त उहाँ अहिले हामी माझ हुनुहुन्न, स्वर्गीय भइसक्नु भएको छ। गिरिजाप्रसाद कोइरालाले प्रतिनिधित्व गर्नुभएको यो क्षेत्र, उहाँ पटक पटक यो क्षेत्रबाट चाहिँ निर्वाचित हुनुभयो, तर विकासको अवस्था यस्तै छ, अहिले धुलाम्य अवस्था छ। यो सप्तकोशीका समस्या, सप्तकोशीको किनारमा बस्ने सर्वसाधारणको चाहिँ कटान डुबानका समस्याहरू वर्षौंदेखि छ, करिब आधा दशक भइसक्यो चाहिँ यो समस्या, यो आधा शताब्दी भइसक्यो यो समस्याहरू छ। यसबाहेक कोशी टप्पु वन्यजन्तु आरक्षणबाट उत्पन्न हुने समस्या समाधानका लागि पनि अपेक्षाकृत रूपमा चाहिँ काम हुन सकेन। विकासका हरेक इन्डिकेटर सङ्केतहरूमा चाहिँ यो क्षेत्रको चाहिँ प्रगति लगभग शून्य अवस्थामा पुगेको छ। यही क्रममा अहिले यो क्षेत्रबाट अघि मैले बताएँ कि 33 जना व्यक्तिहरू आगामी फागुन 21 गते हुने निर्वाचनमा चाहिँ प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। यहाँ अहिले हामीसँग यो हामीले यो प्रत्यक्ष प्रसारण गरिरहँदा राष्ट्रिय स्वतन्त्र पार्टीबाट यो क्षेत्रमा चाहिँ उम्मेद्वार बन्नुभएका दीपक कुमार शाह यतिखेर यहाँ आउनुभएको छ। हामी उहाँसँग पनि अलिकति कुराकानी गरौँ। सर्वप्रथम एबी न्युज खबरमा यहाँलाई स्वागत छ।
धन्यवाद।
हामी यो एबी न्युज खबरको यो प्रत्यक्ष प्रसारणमा छौँ। यो क्षेत्रका आम मतदाताहरूसँग हामी कुरा गरिरहेको छौँ, सर्वसाधारणहरूसँग चाहिँ कुराकानी गरिरहेको छौँ र विकासको क्रममा चाहिँ साँच्चै पछि पर्यो भन्ने कुराहरू आएको छ। त्योभन्दा अगाडि म तपाईँलाई अलिकति, तपाईँ आफैमा चाहिँ एउटा पेसाले इन्जिनियर, जलस्रोतको क्षेत्रमा चाहिँ तपाईँ एउटा विज्ञ, लामो समयदेखि त्यो क्षेत्रमा काम गर्नुभएको मान्छे, कसरी यो चाहिँ राजनीतिमा होमिनुभयो, कसरी उम्मेदवार बन्न चाहनुभयो, तपाईँको कारण के हो, त्यहाँबाट सुरु गरौँ।
यो क्षेत्रको म नियमित भिजिट गरिरहेको हो र म स्कुलमा चाहिँ विद्यार्थीलाई अलिकति मोटिभेट गर्ने हिसाबले क्लासहरू पनि लिइराखेको हो र सामाजिक कार्यमा पनि सहभागी भइरहेका थिएँ। यही क्रममा चुनावको क्रममा जुन जम्मै साथीले भन्नुभयो यहाँ चाहिँ बेथिति भ्रष्टाचारहरू यहाँको धेरै नै देखियो र यहाँका जनताका गुनासाहरू सुन्ने भन्दा पनि व्यापारमा धेरै मान्छे लाग्यो भनेर उहाँहरूको गुनासो आयो। अनि उहाँहरूकै यहाँका स्थानीय सतहबाट तपाईँ जस्ता इमान्दार एउटा समाजसेवी मान्छे चाहिँ यसपालि चाहिँ आफ्नो सुख सहरको जिन्दगी छोडेर गाउँमा आउनुपर्छ भनेर निकै दिनदेखि उहाँहरूले भनिराख्नु भएको थियो। त्यही उहाँहरूको माया साथलाई अझै थप बलियो बनाउन र उहाँको पीडा, त्यो मेरो पनि पीडा हो, मेरो गाउँ भएकोले त्यही पीडामा मलम लाउन चाहिँ म चाहिँ यहाँ आइपुग्यो।
अघि पनि मैले तपाईँलाई बताएँ, एउटा पेसाले एउटा चाहिँ तपाईँ विज्ञ हुनुहुन्छ, त्यो एउटा आफैमा चाहिँ एउटा चाहिँ सकारात्मक कुराहरू हो। तपाईँले इमान्दारिताका कुराहरू गर्नुभयो, विभिन्न राजनीतिक दल, राजनीतिक दलका नेताहरू इमान्दार नबनेको कारणले हामी यो अवस्थामा छौँ भनेर आम सर्वसाधारणले भनिरहनु भएको छ। तपाईँ के साँच्चै इमान्दार हो?
त्यो मैले नेपाल सरकारलाई हरेक महिना तिरेको करले देखिन्छ। म आजसम्म सरकारी कुनै पदमा छुइनँ। म सधैँ आफ्नै कम्पनी चलाएर, प्राइभेट कम्पनी चलाएर मैले चाहिँ काम गरिरहेको छु। सधैँ प्राइभेट काम नै गरेँ, त्यहाँ चाहिँ कतै इमान्दारिता बाहेक कतै कुरै भएन र मैले सरकारलाई तिरेको करले तपाईँले पनि प्रमाणित गर्न चाहिँ सक्नुहुन्छ।
अब चुनावको सन्दर्भमा कुरा गरौँ। जसरी हामी बस्ती बस्तीमा गइरहेको छौँ, विभिन्न क्षेत्रमा गएका छौँ, चुनावी सरगर्मी बढेको छ, यो 33 जना उम्मेदवारहरू प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। हिजोको अवस्थाहरूलाई हेर्ने हो भने 51 सालदेखि 79 सम्मको अवस्थामा चाहिँ यो क्षेत्रमा नेपाली कङ्ग्रेस र नेकपा एमाले चाहिँ निर्वाचन जितेको अवस्था छ। तपाईँ चाहिँ यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको हिसाबले अहिले उम्मेदवार बन्नुभयो, तपाईँलाई मत दिनुपर्ने आधार के? मतदातालाई तपाईँ के भन्न चाहनुहुन्छ? मलाई तपाईँ के कारणले तपाईँ चाहिँ योग्य हो जसले चाहिँ तपाईँ मत माग्दै हुनुहुन्छ, तपाईँको भनाइ के छ?
सबभन्दा पहिला यो ठाउँकै म स्थानीय बासिन्दा, भोकराको बासिन्दा भएको हिसाबले मलाई त्यो समस्या सबभन्दा बढी थाहा छ। जसलाई ग्राउन्ड लेभलमा समस्या बढी थाहा छ त्यसले समाधानका उपायहरू पनि खोज्छन्। अहिले जति समस्याहरू भयो, वन्यजन्तुको समस्या या सिँचाइको समस्या या खादमलको समस्या, र त्योभन्दा पनि ठुलो यहाँ चाहिँ ऋषिदेव या सदा यहाँ चाहिँ अरू ठाकुर या विपन्न वर्गका जुन समस्याहरू ज्यूका त्यों छन् 40 वर्षदेखि, त्यसलाई
विपन्न वर्गका समाधान भएन होला, के भन्नुहुन्छ?
उहाँहरू चाहिँ ठेकेदार प्रथाले गर्दा सानो मान्छेलाई मतलब नगरेर उहाँहरूको बानी के छ भने उहाँहरूको भोट किन्न सकिन्छ, उहाँहरूलाई चाहिँ अलिकति गलत तरिकाले नि उहाँले नजरियाले हेरेकोले नभएको जस्तो लाग्छ। अनि एउटा चाहिँ मसँग अस्पष्ट भिजन छ। मैले इन्जिनियर गरेर हाइड्रो पावरमा मैले जति कम्पनीमा काम गरेँ त्यो जम्मै कम्पनीको नेपालमा सबभन्दा राम्रो सेयर प्राइसहरू पनि छ। मैले त्यो काम गरेर प्रमाणित गरेर देखाएको छु र जनताले पनि मेरो पारिवारिक ब्याकग्राउन्ड जम्मै हेरेर नै मलाई चाहिँ एकदम अपार माया दिनुभएको छ, अपार साथ दिनुभएको छ।
तपाईँले जित्ने आधार चाहिँ के देख्नुहुन्छ?
जनताको माया र जुन विपन्न वर्गका परिवार छन्, यसपालि हामी बिक्दैनौँ, भोट घन्टीमा हाल्छौँ भन्ने आधार बाटो बाटोमा मलाई विपन्न वर्गका परिवारले रोकेर यसपालि हामीलाई धेरैले ठग्यो, अब हामी ठगिनेवाला छैनौँ। उहाँको जुन कन्फिडेन्स छ, उहाँको जुन आवाज छ, त्यो नै मेरो जित्ने आधार छ। कारण त बाँकी शिक्षितले त स्वतः यो जस्तो राम्रो उम्मेदवार हामी पाउनु, सुनसरीमा पाउनु भनेको भाग्य हो भनेर उहाँले भनिराख्नु भएको छ। तर विपन्न वर्ग जसलाई सधैँ आजसम्म 40-50 वर्षदेखि हेरिरहेको छु, उहाँले चाहिँ यसपालि हामी चाहिँ कतै पनि झुक्दैन, तपाईँ जस्तो मान्छे पाउनु भनेको हामीलाई सौभाग्य भनेर त्यो नै जित्ने आधार जस्तो लाग्छ। र अरू त नीतिगत कुरोमा त म इन्जिनियर भएको हिसाबले नीतिगत नियम कानुन अरूभन्दा चाहिँ म राम्रो चाहिँ गर्न गरि नै हाल्छु।
तपाईँले जसरी भन्नुभयो एउटा इमान्दारिताका साथ चाहिँ अहिले जनताको घर दैलोमा गइरहनु भएको छ, मत मागिरहनु भएको छ। हुन त मैले अघि पनि बताएँ कि विगतको अवस्था र अहिलेको अवस्था फरक पनि आएछ। तपाईँले जनतासँग गएर अहिले गर्नुभएको प्रतिबद्धता, विशेष गरी यो क्षेत्रमा तपाईँको पार्टीको घोषणापत्रले आम नेपालको समृद्धिका कुराहरू गरेको छन्, यो क्षेत्रका समस्याहरू के के छन् र के के चाहिँ पुरा गर्नुपर्ने देख्नुहुन्छ त्यो बताइदिनुहोस् न।
सांसदले एउटा कानुन बनाउने हो र जुन नीतिगत कुरोहरू छ त्यसलाई चाहिँ व्यवस्थित गरेर इम्प्लिमेन्ट गर्ने हो। हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणापत्रमै शिक्षाको कुरा, स्वास्थ्यको कुरा र रोजगारको कुरो आइ नै सकेका छन्। किसानका समस्याहरूको पनि कुरो आइ नै सकेका छन्। हिजो बालेनजीले इटहरीको मञ्चबाट पनि स्थानीय उब्जाउने त्यसलाई कन्ज्युम गर्ने भनि नै सक्नु भएको छ। त्यही समस्या यहाँको पनि हो र यसमा चाहिँ अर्को चाहिँ थपभन्दा वैज्ञानिक तरिकाले वन्यजन्तुबाट जुन हानि हुन्छ त्यसलाई वैज्ञानिक तरिकाले समाधान गर्न सकिन्छ। पर्यटकीय स्थलमा चाहिँ व्यापक सुधार गर्न सकिन्छ। जुन विपन्न वर्गका लागि सुकुम्बासीका समस्याहरू छन्, यसपालि सधैँ सुकुम्बासीको भोट नमागेर बालेनजीले भनिसक्नुभएको छ 1000 दिनमा हामीले त्यसलाई समाधान गर्छौँ। यो जम्मै कुरोहरू यहाँको स्थानीय जुन समस्या छ, अझै म चाहिँ यो चुनाव जितेपछि फेरि उहाँहरूसँगै आउँछु र उहाँहरूसँगै समस्याहरू बुझेर समाधानको लागि नियमित चाहिँ संसदमा आवाज उठाउने काम पनि गर्छौँ र संसदीय समितिमा चाहिँ त्यसलाई चाहिँ एउटा नीतिगत नियम बनाउनेका लागि एउटा पहल पनि गर्छौँ।
पक्कै पनि तपाईँले भने जस्तै जनताका अपेक्षाहरू एकदमै असीमित छन्, समस्याहरू छन्, कामहरू धेरै अधुराहरू देखिएको अवस्था छ। तपाईँ अहिले घर दैलोमा गइरहनु भएको छ, मत मागिरहनु भएको अवस्था छ, मत मागिरहनु भएको अवस्था छ। तपाईँले यो मत माग्दै गर्दा तपाईँलाई यदि उहाँले चाहिँ निर्वाचित गराउनु भएको अवस्थामा तपाईँले यी चाहिँ तपाईँको प्रतिबद्धताहरू पुरा गर्छु भन्ने आधार चाहिँ के?
प्रतिबद्धता पुरा गर्छु भन्दा पनि संसदमा उठाएर आवाज उठाउँछु र त्यसलाई संसदीय समितिबाट त्यो समस्याहरूलाई पुरा गर्ने ममा एउटा अठोट जुन छ, एउटा जुन अनुभव छ, राजनीतिकसँगै एउटा चाहिँ जुन प्राविधिक अनुभव छ र जम्मै सरकारी कर्मचारीहरू या होस् या चाहिँ काठमाडौँमा होस्, जम्मैसँग एउटा सम्पर्कले पनि त्यो कामलाई सजिलो बनाउँछ। तर त्योभन्दा पनि राष्ट्र स्वतन्त्र पार्टीले नीति नै यस्तो बनाउन खोजेको छ कि त्यो नीति र नियमले नै समाधान गर्ने हो कि कुनै व्यक्तिले समाधान गर्ने होइन कि राष्ट्र स्वतन्त्र पार्टीको नीति र नियमले नै गर्ने हो। अर्को बालेन सरकारले जुन बालेनजीले जुन काठमाडौँमा गरेर देखाउनु भएको छ कामहरू, त्यो कामले पनि त्यसलाई पुरा चाहिँ गर्ने देखिन्छ।
यो तपाईँले कामको प्रतिबद्धता कुरा पनि गर्नुभयो। पक्कै पनि तपाईँ जुन हिसाबले हामी प्रतिनिधि सभाको सन्दर्भमा कुरा गर्छौँ, सांसद भनेको एउटा पुलको पनि काम गर्ने हो भन्ने कुराहरू छ, तर जनताले चाहिँ प्रत्यक्ष रूपमा विकास अपेक्षा गर्छ होइन। अब अहिले एउटा कुरा राष्ट्रिय स्वतन्त्र पार्टीको सन्दर्भमा कुरा त परिवर्तनको पक्षमा एउटा जनलहर गएको देखिन्छ, त्यो आफैमा राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ जनलहरको पक्षमा देखियो। तर जुन अन्य पार्टीहरू विगतमा पार्टीको नामै लिएर कुरा गर्दा कङ्ग्रेस, एमालेहरू जसले चाहिँ हिजोको दिनमा लामो समयसम्म सत्तामा बसे तर सोचे अनुरूपको काम भएन भने चाहिँ उनीहरूले पनि परिवर्तनलाई चाहिँ आत्मसात गरेर
उहाँले धेरै वाचा गर्नु,
केही न केही हुन्छ। र मैले हुन त पछिल्लो निर्वाचनकै सन्दर्भमा कुरा गर्दा तत्कालीन पूर्व मन्त्री ज्ञानेन्द्र कार्की चाहिँ अत्यन्त झिनो मतले चाहिँ पराजित हुनुभएको, जित्नुभएको अवस्था पनि हो। र अब अहिलेको अवस्थामा चाहिँ दोस्रो या तेस्रो अवस्था को आउला, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँप्रति एकदम सम्मान छ, उहाँप्रति खासै मेरो कुनै कमेन्ट चाहिँ छैन।
तपाईँ अहिले एउटा चाहिँ राजसभाको जिम्मेवार नेता पनि हो। हिजो नै जसरी बालेन्द्र शाह, रवि लामिछाने लगायतको चाहिँ एउटा चाहिँ बृहत आमसभा परिवर्तन सम्बन्धी सभा पनि भयो इटहरीमा, त्यहाँ पनि तपाईँले सम्बोधन गर्नुभएको थियो। र तपाईँ पूर्वी नेपालमा बसेर अहिले चाहिँ आफ्नो निर्वाचन क्षेत्र सँगसँगै अन्यत्र पनि जानुभएको छ, अन्यत्र पनि बुझ्नु भएको छ। समग्रमा राष्ट्रिय स्वतन्त्र पार्टीले नेपालभरिबाट चाहिँ कति सिट प्राप्त गर्ला जस्तो लाग्छ, के छ आङ्कलन, त्यस्तो केही छ?
राष्ट्रिय स्वतन्त्र पार्टीले निर्विवाद 2/3 बहुमत ल्याउँछ र आम जनतासँग आग्रह पनि छ कि स्थिर सरकार बनाउनुहोस्, 2/3 बहुमत दिएर स्थिर सरकार बनाउनुहोस् र 5 वर्ष चाहिँ मौका चाहिँ दिनुहोस्। त्यो आम जनताले पनि त्यो कुरो बुझिराखेका छन्। धेरै अस्थिर सरकार देख्यो, यसपालि चाहिँ 2/3 बहुमत दिएर जम्मैले स्थिर सरकार नै बनाउँछन् आम जनताले, जनता जनार्दनले।
अघि एउटा सन्दर्भमा यहाँले उठाउनु भएको थियो मत किन्ने र बेच्ने खालको सन्दर्भ। विगतका निर्वाचनहरू कतिपय ठाउँमा, मैले यो ठाउँको सन्दर्भमा कुरा गरिनँ, तर समग्र नेपालमा हेर्ने हो भने कतिपय चाहिँ निष्पक्ष निर्वाचन हुन सकेन, होइन, मत चाहिँ किन्ने र बेच्ने कुराहरू पनि भयो भन्ने कुराहरू आउँछ। योचोटिको निर्वाचन निष्पक्ष, धाँधली रहित, अझ शान्तिपूर्ण तरिकाले हुन्छ र चाहिँ मत किनबेचको चाहिँ काम चाहिँ हुँदैन भन्ने चाहिँ कतिको विश्वास छ यहाँलाई?
उहाँहरूले चाहिँ मत किन्न गाउँ गाउँमा विपन्न वर्गमा गइराखेका छन् होइन, कहाँ त आम जनताले, तर उहाँहरूले चाहिँ विपन्न वर्गमा गइराख्दा विपन्न वर्गले उहाँहरूलाई चाहिँ गाउँबाटै लखेटिराखेका छन्। अब चाहिँ हामी बेचिँदैनौँ, अब हामी चाहिँ हुँदैनौँ भनेर भने उहाँहरूले निराश भएर फर्किराखेका छन्। तर पनि ठेकेदारहरूको बिगबिगी छ। र मलाई सबभन्दा दुखेसो के लागेको भने गिरिजाबाबु जितेदेखि यो सुनसरी 4 नम्बर क्षेत्र बिकाउ भनेर ट्याग लागेको छ। र उहाँहरूले काठमाडौँमा के भन्ने गर्छन् भने सुनसरी 4 नम्बर क्षेत्रको जनतालाई हामीले केही विकासै गरिदिनु पर्दैन, किनबेच गरे पुग्यो र चुनावको समयमा 2-4 टुक्रा रोटी फाल्यो भने पुच्छर हल्लाउँदै आउँछ।
तपाईँसँग यो कुरा गर्दै गर्दा हामीले यहाँ निरन्तर यो क्षेत्रका सर्वसाधारण जो चाहिँ मतदाताहरूसँग कुरा गऱ्यौँ, उहाँहरू सबै पेसाकर्मीहरूसँग कुरा गर्दा उहाँहरू अब चाहिँ हामी सचेत र सजग भएको छौँ, अब त्यो स्थिति हुँदैन भन्ने उहाँहरूको चाहिँ खालको चाहिँ प्रतिबद्धता आएको छ।
उहाँहरूले अब परिवर्तन गर्न खोज्नु भएको छ र जुन सुनसरी 4 नम्बर क्षेत्र बिकाउ भनेर जुन नेपालमा चिनिया छ, त्यो आफ्नो जुन एउटा चाहिँ धुला बसेको छ त्यो परिवर्तन गरेर त्यो चाहिँ अब बिकाउ होइन, सुनसरी 4 नम्बर क्षेत्र नेपालभरिमै सबभन्दा बढी मतान्तरले जिताएर अब सुनसरी 4 को जनता जागरुक भइसकेको छ, आत्मस्वाभिमानले बाँच्न सिकिसकेका छन् र उहाँले एकदम भोटको मार्फतमा त्यो देखाउन उहाँ चाहिँ कम तयार हुनुहुन्छ।
अब एउटा चिज मलाई अलिकति जोड्न मन लाग्यो, तपाईँ समेतको सन्दर्भमा विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारहरू हेर्ने हो भने एउटा युवा वर्ग त एउटा हुनुहुन्छ, किनभने हामी जेनजी आन्दोलनको सन्दर्भको कुरा पनि यी सन्दर्भ सवालमा जोडिन्छ। त्यसबाहेक चाहिँ विभिन्न पेसाकर्मीहरू, सामाजिक व्यक्तित्वहरू र अझ विज्ञहरू, तपाईँ इन्जिनियर, डाक्टर होइन, यी खालका चाहिँ विभिन्न पेसाकर्मीहरूको आबद्धता छ, त्यसले पनि देशको समृद्धिको लागि चाहिँ एक खालको चाहिँ साथ दिन्छ भन्ने लाग्छ कि लाग्दैन, के भन्नुहुन्छ?
अवश्य, जुन अनुभव छ विकासका कुराहरू, मैले 17 दिनमा हुने काम चाहिँ 5 दिनमा गरेर देखाएको छु। हाइड्रो पावर सेक्टरमा जुन 17 दिनमा काम हुनेछ त्यसलाई 5 दिनमा देखाएको छु। त्यो सिम्पल हो, 12 घन्टा काम गर्यो भने 17 दिन लाग्छ भने 24 घन्टा काम गरायो भने त स्वतः 8.5 दिनमा हुन्छ। खाना खाने टाइममा पनि एक्स्ट्रा मान्छे थपिदियो भने त त्यो काम 5 दिनमा सकिन्छ। हामी त त्यो काम गरेर आएर देखाएको, त्यो बानीले नै गर्दा आज सुनसरीमा म अलिकति धेरै नबसे पनि एउटा चाहिँ माहौल चाहिँ एक नम्बरमा जनताले पुर्याइदिएको छ होइन। त्यो मेरो काम गर्ने प्रतिबद्धताले नै त्यो चाहिँ अवश्य विकासमा पनि फड्को चाहिँ मार्छन्।
अब अन्त्यमा, किनभने तपाईँ यो चुनावी अभियानमा हुनुहुन्छ, यो निर्वाचन क्षेत्रमा 1,39,330 जना मतदाता छन्, तपाईँ हरेक मतदातासँग चाहिँ गइरहनु भएको छ, जानुपर्ने भएको छ, व्यस्तता समय छ, समय दिनुभएको छ, त्यसप्रति आभार व्यक्त गर्दै यो आम मतदाताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, आफ्नो भनाइ के छ, अन्त्यमा राखिदिनुहोस्।
आम मतदातालाई यसपालि चाहिँ जम्मैलाई हेर्नुभयो, पटक पटक हेर्नुभयो, यसपालि राष्ट्रिय स्वतन्त्र पार्टीका बहुमत सरकार चाहिँ बनाउनुहोस् र त्यो बहुमत सरकार बनाउनको लागि सुनसरी 4 नम्बर क्षेत्रबाट म इन्जिनियर दीपक कुमार शाहलाई पनि प्रत्यक्ष र समानुपातिकमा घन्टी छापमा भोट दिएर चाहिँ बहुमतको सरकार बनाउनुहोस् र हामी काम माग्न आएको हौँ, हामीलाई काम गर्ने मौका दिनुहोस्, हामी काम गरेर देखाउँछौँ। धन्यवाद।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। यो दर्शकवृन्द, अहिले हामी सुनसरी क्षेत्र नम्बर 4 का राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार इन्जिनियर उहाँ हुनुहुन्छ पेसाले र चाहिँ जलस्रोत विज्ञको रूपमा पनि चाहिँ परिचित हुनुहुन्छ। 2 दशकभन्दा बढी यो क्षेत्रमा उहाँले काम गर्नुभएको छ। उहाँ दीपक कुमार शाहसँग हामीले कुराकानी गऱ्यौँ र विशेष गरी हामी यो क्षेत्रका सर्वसाधारण आम मतदाताहरूसँग हामी कुराकानी गरिरहेको अवस्था छ र त्यसलाई हामी निरन्तर यो प्रत्यक्ष प्रसारणबाट हामी चाहिँ अगाडि बढाउनेछौँ र उहाँको व्यस्त समयको बावजुद पनि उहाँले जसरी हामीलाई समय दिनुभयो यो प्रत्यक्ष प्रसारणको लागि हामी उहाँप्रति हार्दिक आभार र शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। र अन्य मतदाताहरूसँग म फेरि पुनः चाहिँ यो प्रत्यक्ष प्रसारणको क्रम चाहिँ म जोड्न गइरहेको छु। यहाँ विभिन्न पेसाकर्मीहरू, विभिन्न उमेर समूहका व्यक्तित्वहरू हुनुहुन्छ, यहाँ वृद्ध उमेरका व्यक्तित्वहरू हुनुहुन्छ, युवाहरू हुनुहुन्छ, जो चाहिँ अहिले पछिल्लो समय चाहिँ यो नेपालको समृद्धि, विकास र विस्तारको सवालमा चाहिँ अपेक्षा गरे अनुरूपको उपलब्धि हासिल नभएपछि यो चोटिको आगामी फागुन 21 गते हुने जुन यो निर्वाचन छ, निर्वाचनमा अत्यन्तै सजग भएर सचेत भएर चाहिँ आफ्नो मत दिने भनेर उहाँहरू चाहिँ व्यग्र प्रतीक्षा गरेर बसिरहनु भएको छ। यही क्रममा म चाहिँ यहाँ एकजना व्यक्तिसँग चाहिँ हामी कुराकानी गर्दैछौँ। अब तपाईँको यो जुन ट्याग लाउनु भएको छ यसको आधारबाट पनि तपाईँ चाहिँ स्वतन्त्र पार्टीसँग आबद्ध हुनुहुन्छ भन्ने छ। तर पार्टीगत सन्दर्भको कुरा नगरिकन एउटा कुरा गरौँ। यो क्षेत्रको समस्याहरूका बारेमा चाहिँ चाङ समस्या छन्, किसानहरूको चाहिँ बाहुल्यता रहेको यो क्षेत्र, मधेसी समुदायको चाहिँ निकै ठुलो चाहिँ बाहुल्यता रहेको यो क्षेत्र सोचे जस्तो विकास हुन सकेन भन्दै गर्दाखेरि चाहिँ अब तपाईँ कस्तो उम्मेदवारहरूलाई चाहिँ भोट दिनु पर्ला भन्ने तपाईँको भनाइ छ?
नमस्कार। सबभन्दा पहिला त तपाईँले भनिहाल्नुभयो यो ट्यागको बारेमा। ट्यागको बारेमा के हो भनेपछि योभन्दा अगाडि मैले तपाईँको 5 वर्ष अगाडि, 5-7 वर्ष अगाडि म एपिएफबाट रिटायर भएको व्यक्ति हो। म चाहिँ कोशी गाउँपालिकामा के देखेँ भने सर, सबभन्दा पहिला त यहाँ तपाईँको यस्तो प्रथा छ, यो ठाउँमा ठेक्काको प्रथा छ र यो ठेक्का लाउने भनेको यहाँको अरू केही पनि होइन, यो भनेको तपाईँको कोशी गाउँपालिकामा विकास हामीले भन्नुहुन्छ तपाईँ विकास भएको छ।
ठिकै नहीं।
विकास के भएको छ भने यहाँको गाउँपालिका अध्यक्षको आफ्नै कन्ट्रेक्सन, जोया एन्ड ब्रदर्स, उहाँको श्रीमतीको नाममा कन्ट्रेक्सन, त्यो कन्ट्रेक्सनले आफै अर्काको नाममा ठेक्का लिए पनि बनाउने उहाँले नै हो। र उहाँकै यो बाटोमा बन्ने ग्राभेल, सिमेन्ट, तपाईँको जति पनि बाटोको हुन्छ नि, हाइबा, टिप्पर, जेसिबी सबै उहाँकै। उहाँको के छ भने आफ्नो गाउँपालिकामा जुन चिजमा उहाँलाई फाइदा हुन्छ त्यो चिज मात्रै विकास भएको छ, बाटोमा सबै आफूलाई नै। अर्को कुरा यहाँ जुन बाढी आयो
भनेपछि त्यही त यहाँका व्यक्तिहरू चाहिँ जो चाहिँ जनप्रतिनिधि रूपमा हुनुहुन्छ उहाँहरू चाहिँ निज स्वार्थको लागि मात्रै केन्द्रित रहनुभयो, त्यो भएको कारणले अहिलेको अवस्था आयो।
मात्रै मात्रै अहिले अर्को कुरा तपाईँको यहाँ जुन बालुवा छ नि, बाढीपछि जुन बालुवा भयो नि, त्यो निजी व्यक्तिको जग्गा, त्यो बालुवालाई चाहिँ ठेक्का लाउँछ तपाईँको 1 करोड 20 लाख, 30 लाख, 40 लाख, 50 लाखमा ठेक्का लाग्छ। र त्यो बालुवामा चाहिँ उहाँको आफ्नो हाइवा, आफ्नो जति पनि कम्पनीका गाडीहरू छ त्यसको फेरि त्यसको कर लाग्दैन, अरूलाई चाहिँ 1200 1500 रुपियाँ हाइवाको लिन्छ। र त्यो पैसा पनि तपाईँको लास्टमा कार्यपालिका बसेर त्यसलाई के गर्छ भने तपाईँको यो ठेकदारलाई घाटा लाग्यो, यसलाई चाहिँ 50 लाख छुट, किनभने उसले आफ्नो हाइवा फेरि चलाएको हुन्छ नि त। यो समस्याहरू यहाँ छ। भनेपछि आसेपासे जति पनि वडा अध्यक्ष सबैलाई ठेक्काको रूपमा मात्रै, मेन समस्या त्यही हो सर यहाँ। अर्को कुरा तपाईँ भन्नुहुन्छ भने यहाँ विकासमा यो बालुवा
मुलुकमा सुशासन कायम किन हुन सकेन होला, के भन्नुहुन्छ?
अब कस्तो सुशासन काम हुन्छ सर? सबै अपराधी नै स्थानीय सरकार छन्, कोही के तस्कर, कोही के तस्कर, अनि सुशासन कहाँबाट आउँछ सर? उहाँको मान्छे अहिले पक्रियो भने 1-2 घन्टामा छुटिन्छ।
मुलुकमा कानुन त छ त।
कानुन भनेको नि सर यहाँ तपाईँलाई पनि थाहा होला, यो सब कोटा सिस्टम छ, यो कोटाले बनेको कानुन हो क्या सर। यहाँ हामी पहिले थाहा पाउँछौँ फलानु कुन कोटाबाट आएको भनेर, यहाँको जनतालाई पनि थाहा छ। म पनि त्यही पेसाबाट आएको, म पनि त्यही उबाट आएर मलाई थाहा छ कुन कहाँसम्म हुन्छ, तर भन्न सकिन्न सर। अहिले तपाईँको सबै ढाक्छु, अख्तियारमा मुद्दा हाल्नुहोस्, ए फलानु, ए उहाँ त हाम्रै मान्छे हो, कारवाही हुँदैन। त्यही भएर यहाँ चाहिँ विकास र सुशासन ल्याउनलाई नि सर सबभन्दा पहिला त अहिलेको जनताहरू सचेत भएको छ, युवाहरू सचेत भएको छ, गाउँ गाउँमा सबै युवाहरू एक भएको छ। किनभने जेनजी आन्दोलनमा जुन 76वटाले आफ्नो ज्यान गुमाएको छ, त्यो यो सरकारलाई त हामीले एउटा 24 घन्टाभित्र जेनजीले हटायो नि त। अब यो जनता यहाँको कोशी गाउँपालिका होइन, सुनसरी 4 नम्बर क्षेत्रका जनताले यिनीहरूलाई गाउँ गाउँ टोल टोलबाट लखेट्छ। यति हो सर यहाँको।
हस्, पक्कै पनि दर्शकबिन, जसरी हामीले यो ठाउँबाट प्रत्यक्ष प्रसारण गरिरहेको छौँ, यहाँ चाहिँ विभिन्न पेसाकर्मीहरू हुनुहुन्छ होइन, विभिन्न चाहिँ किसानहरू हुनुहुन्छ, विशेष गरी यो विपन्न समुदायका मान्छेहरू हुनुहुन्छ, तर सोचे अनुरूपको चाहिँ विकासको काम भएको छैन भन्छ। म तपाईँसँग अलिकति थोरै कुराकानी गर्न चाहेँ। यो हुन त यो क्षेत्रको मात्रै समस्या होइन, आम नेपालकै समस्याहरू चाहिँ हामीले सोचे सोचे विकास हुन सकेन भनेको छ।
किन नेपालको विकासका लागि चाहिँ हिजोका ठुला दलहरूले, ठुला नेताहरूले जो सत्तामा गए, केन्द्रीय सरकारमा गए, मन्त्रीहरू बने, प्रधानमन्त्रीहरू बने, तिनीहरूले यो विकासको लागि प्राथमिकता नदिएको होला, के भन्नुहुन्छ?
अब हेर्नु सर, यस्तो छ कि त्यो ठुलो ठुलो पार्टीले आफ्नै आफ्नै मान्छेले हेर्नु भएको छ, यहाँ किसान मान्छेले को हेर्छ? त यहाँ पनि हेर्नु सर, बारीदेखि यहाँको जमिन अहिले ब्याङ्कमा पनि राख्नु हुँदैन, यो समस्या एक छ। कुनै अब ब्याङ्कमा पनि राख्नु हुँदैन चाहिँ यो जमिन। त अब किसानको समस्या भयो भने कहाँबाट पैसा ल्याउँछ? ब्याङ्कमा त राख्नु पर्यो नि जमिन। नेपाल सरकारले मैले त्यो ट्याक्स दिइरहेको थियो, त्यो किन राख्नु हुँदैन कृषि ब्याङ्कमा? त्यो समस्याहरू धेरै छ यहाँको किसानके। अब के गर्ने, अब एउटा बालेन शाहले अब हेर्छु।
भनेपछि मुलुक अलिकति परिवर्तनको पक्षमा गयो, पक्कै पनि केही होस् भन्ने। अब जेनजी आन्दोलन, आन्दोलनपछिको परिवर्तनको कुरा गर्दाखेरि हिजोको दलहरू, हिजोको नेताहरू भन्दा चाहिँ फरक चाहिँ अपेक्षा एकचोटि गरेको हो।
फरक फरक अहिले लाग्छ कि हुन्छ।
म अलिकति तपाईँसँग थोरै कुराकानी गर्न चाहेँ। जस्तै यहाँका समस्याहरूका कुराहरू गऱ्यौँ, आम समस्याहरू भनेका किसानहरूका समस्या, यहाँको गरिबी विपन्नताका कुराहरू छन्। यी जटिल समस्याहरू हुँदै गर्दाखेरि यहाँका कुराहरू त एड्रेस हुन सकेन कुनै पनि विगतका चाहिँ निर्वाचित व्यक्तित्वहरूले भन्ने कुरा गर्नुभयो। तर नेपालकै समृद्धिमा चाहिँ त्यो कामहरू किन हुन सकेन होला? नेपालकै समृद्धि र विकासका लागि चाहिँ ठुला दलहरू चाहिँ किन लाग्न सकेनन् होला, के भन्नुहुन्छ?
अब तलदेखि माथिसम्म मान्छे इमान्दार हुँदैन भने विकास हुँदैन। एकैचोटि बुझ्नु, जुन जुन कुरामा जान्छ जनताले आवाज उठाउँछ, हामीले खाद छैन, मल छैन। अब खाद मलको रेट अर्कै हुन्छ माथिको, यहाँ गाउँ गाउँमा आउँछ भने त्यसको खाद मलको रेट अर्कै हुन्छ। घटेको टाइममा अब इन्डियाबाट ल्याउँछ, उता आउन दिँदैन, रोक्छ। हामीहरूको समस्या बोर्डर एरियाको समस्या।
दर्शकवृन्द, हामी यो प्रत्यक्ष प्रसारणको अन्तिम चरणमा आइपुगेको छौँ र यो सुनसरीको यो कोशी गाउँपालिकाबाट जसरी हामीले आम सर्वसाधारणहरू, किसानहरू, वृद्ध वृद्धाहरू, गरिब तथा विपन्न समुदायका व्यक्तिहरूसँग कुराकानी गऱ्यौँ। हुन त यो क्षेत्रका हामी उम्मेदवारसँग पनि हामीले कुराकानी गऱ्यौँ, 33 जना उम्मेदवारहरू प्रतिस्पर्धी हुनुभएको छ र अन्त्यमा एकजना युवासँग हामी कुराकानी गर्छौँ। र मैले अघि पनि बताएँ यो प्रत्यक्ष प्रसारणको क्रममा कि यो क्षेत्रको मात्रै समस्याका कुराहरू हामी नगरौँ कि यो क्षेत्रका समस्याहरू आम समस्याका बारेमा धेरै कुराहरू आइसकेको छ। गरिबी र विपन्नता र किसानका समस्याहरूदेखि लिएर नै समग्र शिक्षा, स्वास्थ्य, सिँचाइ, खानेपानी, सडक, त्यो बिजुली बत्ती हरेक कुराहरू चाहिँ जटिल छन्, अप्ठ्यारा छन्, विकासले चाहिँ गति लिन सकेन भन्नुभएको छ। नेपालकै समग्रमा कुरा गर्दाखेरि अस्ति भर्खरै युवाहरूको एउटा चाहिँ जेनजी आन्दोलन भयो, आन्दोलन एउटा परिवर्तन चाहेको छ। किन हिजोको अवस्था हेर्ने हो भने चाहिँ विकासका कामहरू अगाडि बढ्न सकेनन् र जनता परिवर्तनको पक्षमा आएर जेनजी आन्दोलन जस्तो चाहिँ एउटा चाहिँ आन्दोलन भएर चाहिँ अहिले चाहिँ यो देश चाहिँ एउटा चाहिँ परिवर्तन पक्षमा किन गएको होला, किन गर्न नसकेको होला, हिजोका दलहरूले, दलका नेताहरूले, जो सत्तामा बसेको व्यक्तिहरूले किन गर्न नसकेको होला?
अब उहाँहरूले त कति वर्षसम्म जितेर जानुभएको छ र हाम्रो नेपाल जुन अवस्थामा थियो त्यो अवस्थाभन्दा झन् तल पुर्याएको छ। त्यसैले म पुरै नेपालमा भन्दा पनि म जहाँ बस्छु म त्यहाँको अवस्था भन्न चाहन्छु। यहाँको अवस्था सबभन्दा के छ, शिक्षामा कमी छ र स्वास्थ्यमा कमी छ। अब उहाँ हाम्रो उम्मेदवार यहाँ
तपाईँ युवा हुनुहुन्छ, रोजगारीको अवस्था पनि के छ त्यो पनि बताइदिनुहोस्।
रोजगारी त एकदम खराब छ यहाँको अवस्था, किनभने यहाँ विदेश जाने बाहेक अरू कुनै उपाय छैन। यहाँ किसानी गर्दाखेरि पनि त्यति राम्रो के भन्छ मूल्य भेटिरहेको छैन र यहाँ के भन्छ हात्तीहरूको आतङ्कले गर्दा किसानी गर्दा पनि घाटामा गइरहेछ। त्यसैले यहाँको जनता अनिवार्य विदेश गएर कमाउन बाध्य भएको छ। अनि म यहाँ सबभन्दा के म भन्न चाहन्छु भने यहाँको अवस्था शिक्षामा र स्वास्थ्यमा धेरै कमजोर छ। किनभने हाम्रो बच्चाहरू देशको कर्णधार हो भन्ने सधैँ हामी सुनिरहेको छौँ, तर यहाँको बच्चाहरूकै भविष्यसँग खेलबाड भइरहेको छ। यहाँको ठेकेदारहरूले आफ्नो आफ्नो बच्चाहरूलाई त राम्रो स्कुलमा पढाउनुहुन्छ, काठमाडौँमा पढाउनुहुन्छ, तर हाम्रो गरिबको बच्चाहरू पढ्न सकेको छैन। अब हाम्रो गरिबको बच्चाहरू स्कुल किन जाँदैन होइन, अनि किन शिक्षा लिइरहेको छैन, त्यो विषयमा यहाँको सरकारहरूलाई हेरचाह गर्नु पर्थ्यो। जस्तै कुनै बच्चालाई स्कुलमा हाल्यो, त्यो बच्चा एक महिना स्कुल गयो, अर्को महिनादेखि स्कुल नै छोडिदिन्छ।
त्यो के कारणले छोडेको छ, कि उसलाई कपीको कमी भएको छ, कि किताबको कमी भएको छ, कि ब्यागको कमी भएको छ, आर्थिक अवस्था कस्तो छ होइन। अब धनी मान्छेहरूले त आफ्नो बच्चालाई पढाउन सकिन्छ, तर गरिब मान्छे पनि आफ्नो बच्चालाई शिक्षा दिनु पर्यो भनेर सरकारले हेर्नुपर्छ। र दोस्रो रूपमा म के भन्न चाहन्छु भने के भन्छ, स्वास्थ्यको बारेमा भन्न चाहन्छु। स्वास्थ्यमा के हुन्छ, अहिलेको जुन सरकारी अस्पताल छ वा प्राइभेट अस्पताल छ, त्यहाँ बिरामीलाई लिएर जाँदाखेरि फर्म भर्दा भर्दा 10,000 सकिन्छ। अहिले मान्छे बिरामी छ होइन, मान्छे बिरामी छ, उहाँलाई पहिले उपचार हुनुपर्थ्यो, त्यो नभएर पहिला फर्म भरिन्छ। फर्म भर्दा भर्दा मान्छेको 10,000 सकिन्छ। अब फर्म भइसकेपछि अनि चेक जाँच गरिसकेपछि ल यो बिमारी छ यसलाई, अब के गर्नुपर्छ भने यहाँ उहाँलाई आइसियुमा भर्ती गर्नुपर्छ भनेर भन्नुहुन्छ। अनि आइसियुमा भर्ती गर्नलाई हाम्रो गरिब जनतासँग पैसा हुँदैन र फर्म भरेर मात्रै 10,000 बुझाएर जति पैसामा उसको उपचार हुन्थ्यो त्यति पैसा फर्म मात्रै बुझाएर फर्किनुहुन्छ, किनभने अब आइसियुमा हाल्नलाई उहाँसँग पैसा हुँदैन। हामी बिरामी भएपछि मान्छे उपचार गर्ने हो कि फर्म भरेर मात्रै फर्किने हो, यो कुरामा सरकारलाई ध्यान दिनुपर्छ। र उहाँ अहिलेको जुन सरकारहरू उम्मेदवारी दिनुभएको छ, सरकारमा उम्मेदवारी दिनुभएको छ, उहाँहरूलाई पनि यो कुरा सुन्नुपर्छ। यति भन्दै म आफ्नो दुई शब्द दिइराख्छु।
ल, पक्कै पनि दर्शकवृन्द, आम समस्याका कुराहरू गरिरहेको छु। म यहाँ अहिले भर्खरै देखिरहेको थिएँ यो क्षेत्र जसरी यो तपाईँहरू यो पछाडिको दृश्यबाट पनि देख्न सक्नुहुन्छ कि यहाँ भैँसी पालन, गाई पालन र कृषिमा प्रत्यक्ष आबद्ध भएका व्यक्तिहरू हुनुहुन्छ। यो दुध बेचेर चाहिँ उहाँहरू जीविकोपार्जन गर्नुहुन्छ। यहाँ एकजना जो किसान यहाँबाट चाहिँ यो दुध बेच्नलाई जानुभएको, अगाडि काम गर्दै गर्नुभएको छ। यो क्षेत्र कमसेकम प्रत्यक्ष रूपमा यो हामी जुन यहाँ देखाइरहेको छौँ, यो क्षेत्र सुनसरीको क्षेत्र नम्बर 4 मा पर्दछ, कोशी गाउँपालिका क्षेत्र हो। उहाँ नै यहाँ किसान हुनुहुन्छ। किसानहरूको बाहुल्यता छ, उहाँहरूको अवस्था यस्तो छ, गरिबी र विपन्नता एकातिर छँदैछ, तर पनि कमसेकम न स्थानीय तह होस्, न प्रदेश, न सङ्घीय सरकारले उहाँहरूका समस्याहरू हेर्न सकेको छैन, सुन्न सकेको छैन। समस्याहरू जटिल छन्। विगत वर्षौंदेखि झन्डै आधा शताब्दी भयो, त्योभन्दा बढी अवधिदेखि चाहिँ अहिले यो विकासको क्रममा चाहिँ पछि परेको छ। तपाईँसँग अलिकति कुरा गर्छु, तपाईँ के गर्नुहुन्छ अलिकति बताइदिनुहोस्।
दुध भैँसी चराएर पालेर दुध बेच्छु, आफ्नो खेतीपाती गर्छु। खेतीपातीमा मेरो उता पोल छैन, बादमा लाइनै पनि हुँदै हुँदैन, आउँदैन, लाइन पनि आउँदैन। बादमा धेरै तेल लिएर मान्छे मिटर पनि चल्दैन। अब हामीहरूको पोलको सिँचाइ गरिदिनु बादमा गर्मी गर्मी तार।
पक्कै पनि दर्शकवृन्द, यो उहाँले बताइरहँदा कतिपय हामीले थोरै उहाँका भावनालाई यहाँ जोड्ने प्रयास गर्यौँ। यो ठाउँ म निरन्तर यहाँलाई भनिरहेको छु कि यो ठाउँबाट हामीले यो प्रत्यक्ष प्रसारण गरिरहँदा देश विदेशमा हेर्ने दर्शकहरू तपाईँहरू सचेत हुनुहुन्छ, सजग हुनुहुन्छ कि विगतमा पटक पटक निर्वाचन आयो, उहाँहरू जस्तै मतदाताहरूले मतदान गर्नुभयो, तर उहाँहरूका समस्या ज्यूका त्यूँ यथावत रहेको छन्। उहाँहरूको पक्षमा यी हामी चाहिँ सञ्चारकर्मीहरू, सञ्चार माध्यमहरू छन्, उहाँहरूका चाहिँ भावना पीडालाई हामी प्रस्तुत गरिरहेको छौँ। तर कमसेकम यो देश बनाउन अगाडि बढेका नेताहरू, देशको समृद्धिका लागि चाहिँ आबद्ध भएका नेताहरू जसलाई उहाँहरूले मत दिनुभएको थियो, तर यो उहाँको मतको चाहिँ आफूले उपयोग गरेर मात्रै सिँढी बनाएर मात्रै जानुभयो। यहाँका आम समस्या मैले निरन्तर बताएँ। कोशी गाउँपालिकाबाट यो प्रत्यक्ष प्रसारण गरिरहँदा यो क्षेत्रमा मधेसी समुदायको, विशेष गरी मुस्लिम, यादव लगायतका समुदायको बाक्लो बसोबास रहेको छ। किसान हुनुहुन्छ उहाँहरू, कृषक पेसामा, किसान पेसामा यो खेतीपाती गर्ने र पशुपालन उहाँहरूले गर्दै गर्दा उहाँहरूका समस्यालाई सम्बोधन गर्न नसक्नु एक खालको दुर्भाग्य छ, कारुणिक अवस्था छ। तर यो अवस्थाप्रति उहाँहरू अब भने सचेत र सजग बनेको भनेर भन्नुभएको छ। तथापि आगामी फागुन 21 गते हुने निर्वाचनमा आफ्नो मत प्रयोग गर्ने र आफूले चाहिँ मतदान गर्ने व्यक्तिले कमसेकम आफ्ना भावनाहरूलाई जोडेर सुनेर यो क्षेत्रको समृद्धिको लागि एक खालको चाहिँ आशा र अपेक्षा राखेको देखेको छौँ। हस्त यो एबी न्युज खबरको यो निर्वाचन विशेष प्रत्यक्ष प्रसारणको यो कार्यक्रम अहिलेलाई यति नै। सहकर्मी प्रतीक श्रेष्ठ सहित म सचिन पोखरेललाई यो सुनसरीको कोशी गाउँपालिकाको यो बस्तीबाट बिदा दिनुहोस्। अब हामी लाग्दैछौँ केन्द्रीय स्टुडियोतर्फ।
आफ्नो अमूल्य मतको सदुपयोग गरौँ। शिवम सिमेन्ट। आफ्नो अमूल्य मतको सदुपयोग गरौँ।